हो, तपाईँ पनि यस्तो तरिकाले कक्षा 12 को चाहिँ मार्कसिट सहित रिजल्ट चाहिँ कसरी हेर्ने, आजको भिडियोमा तपाईलाई यो स्टेप बाई स्टेप सिकाउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, मन परेमा लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गरेर पनि जोडिनुहोला भन्दै लागौँ भिडियोतर्फ। सबभन्दा पहिला तपाईले चाहिँ आफ्नो मोबाइलमा भएको गुगल एपलाई चाहिँ ओपन गर्नुहोला। त्यसपछि यहाँनिर चाहिँ सर्च बारमा तपाईले क्लिक गर्नुहोला है त। गुगललाई ओपन गरिसकेपछि सर्च बारमा क्लिक गर्नुहोला। यहाँ चाहिँ तपाईले टाइप गर्नुपर्ने हुन्छ एनइबी रिजल्ट। त्यसपछि तपाईले 2083 टाइप गर्नुहोला। त्यो टाइप गरिसकेपछि तपाईले यहाँनिर चाहिँ सर्च गरिदिनु होला। सर्च गरिसकेपछि अथवा तपाईले neb.ntc.net.np तपाईले गरे पनि हुन्छ। यहाँ चाहिँ यो वेबसाइट देखाउनेछ, यसमा जस्ट क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईको यो ब्राउजर खुल्नेछ। यहाँ देख्न सक्नुहुन्छ तपाईको यहाँनिर चाहिँ सिम्पल नम्बर र डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। जस्तो यहाँ माथिनिर सिम्पल नम्बर भनेको ठाउँमा सिम्पल नम्बर राख्नुपर्ने हुन्छ आफ्नो, त्यो आफ्नो चाहिँ हेर्नुहोला। त्यसपछि यहाँ चाहिँ डेट अफ बर्थमा तपाईको सेलेक्ट लगाएर चाहिँ डेट अफ बर्थ लेख्नुपर्ने हुन्छ है त, टाइप गर्नुपर्ने हुन्छ। जस्तो माथि मैले सिम्पल नम्बर राखेँ, अब डेट अफ बर्थमा यसरी तपाईँले राख्नुहोला मिस्टेक नगरेर। जस्तो 2063 गरेँ, सेलेक्ट गरेँ, त्यसपछि महिना गरेँ, त्यसपछि सेलेक्ट गरेँ, त्यसपछि मैले गते गरिदिएँ। गते गरिसकेपछि यहाँ चाहिँ सबमिटको अप्सन देखाएको छ। सबमिटमा क्लिक गरेँ भने अब तपाईँको रिजल्ट यदि पास भएको देखायो भने तपाईँको यस्तो प्रकारको मार्कसिट सहित यानि कि लेजर सहित देखाउनेछ। यसमा तपाईँको चाहिँ जिपिए तपाईँको चाहिँ कति आयो, ग्रेडिङ कुन आयो देखाउनेछ भने त्यस्तै अर्को तरिका सिकाउँछु म तपाईँलाई, त्यो जो कि एसएमएस मार्फत पनि हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले सबभन्दा पहिला मेसेज एपलाई चाहिँ ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईँको यहाँनिर प्लसको आइकनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको माथिनिर चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ 1600 टाइप गर्नुपर्ने हुन्छ। जस्तो मैले चाहिँ यहाँ चाहिँ 1600 टाइप गरेँ। त्यसपछि यहाँ चाहिँ टेक्स्ट मेसेज दिएको छ, यसमा तपाईँले क्यापिटल लेटरमा NEB एउटा स्पेस दिनुहोला। त्यसपछि तपाईँले आफ्नो यहाँ चाहिँ सिम्पल नम्बर कति हो त्यो तपाईँले टाइप गर्नुहोला। जस्तो तपाईँको त्यो आफ्नो चाहिँ प्रवेशपत्रमा हेरेर सिम्पल नम्बर टाइप गर्नुहोला। मेरो यहाँ चाहिँ टाइप गरेँ। टाइप गरिसकेपछि यहाँ चाहिँ नमस्तेको सिम कार्डबाट तपाईँले यहाँ चाहिँ सेन्ड गर्न सक्नुहुन्छ। नमस्तेलाई चुज गरेँ, त्यसपछि यहाँ चाहिँ एरोमा क्लिक गरेँ, त्यसपछि रिजल्ट देखाउँछ। त्यसपछि अब यदि तपाईँलाई आएन भने यहाँ चाहिँ राखिदिएको छु, देख्न सक्नुहुन्छ तपाईँले चाहिँ राष्ट्रिय परीक्षा बोर्डको वेबसाइट रहेको छ result.neb.gov.np वा neb.gov.np मा पनि तपाईँले हेर्न सक्नुहुन्छ गुगलमा यो सर्च गर्नुभयो भने। त्यस्तै नेपाल टेलिकमको भनिसकेको छु वेबसाइटमा मैले लाइभ तरिका सिकाइसकेँ। त्यसपछि एसएमएस भनेको NEB dot space यो पनि मैले सिकाइसकेको छु। आइभिआर सेवा मार्फत पनि हेर्न सक्नुहुन्छ। नेपाल टेलिकमको चाहिँ 1601 नम्बरमा डायल गरेर प्राप्त निर्देशन अनुसार चाहिँ नतिजा प्राप्त गर्न सकिन्छ भने त्यस्तै अर्को भनेको युएसएसडी सेवा मार्फत पनि तपाईँले हेर्न सक्नुहुन्छ। *1601 तपाईँले चाहिँ टाइप गरेर ह्यास टाइप गर्नुहोला। *1601# टाइप गरेर नम्बरमा डायल गरेर तपाईँले प्राप्त निर्देशअनुसार चाहिँ नतिजा चाहिँ हेर्न सक्नुहुन्छ। यिनै तरिकाबाट हेर्न सक्नुहुन्छ साथीहरू। भिडियो आजको यति नै रहेको थियो। तपाईँलाई भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला। च्यानलमा यदि नयाँ साथीहरू हुन्छ भने सब्सक्राइब गरेर पनि जोड्नुहोला, ताकि यस्तै अपडेट हामीले चाहिँ अपलोड गर्ने सबभन्दा अगाडि चाहिँ तपाईँ माझ पुग्नेछ। आजका लागि यति नै, धन्यवाद, नमस्कार।